www.newslaya.com.
Itahari उपमहानगरपालिकाको सार्वजनिक सरोकारका विभिन्न विषयहरूमा र विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका पूर्व कर्मचारी र 2073 सालमा प्रतिवेदन दिने गरी बनेको एउटा समिति, जसले इटहरी उपमहानगरपालिकाभित्र कति ऐलानी पर्ती जग्गा छन् भनेर एउटा प्रतिवेदन दिएको थियो। त्यो ऐलानी पर्ती जग्गा खोजबिन तथा संरक्षण समितिका सदस्य सचिव गायत्री लम्साल आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
जस्तो यहाँले यो यहाँ सदस्य सचिव भएर बनेको ऐलानी पर्ती जग्गा खोजबिन तथा संरक्षण समितिले के काम गर्यो खास?
त्यति बेर इटहरी उपमहानगरपालिकाभित्र जोडिन आएका खनार, एकम्बा, पकली र हाँसपसा गाविसहरूमा समेत र इटहरी उपमहानगरपालिकाका 9वटा वडा सहितको ऐलानी प्रति जग्गा कुन कुन अवस्थामा रहेका छन् र ती जग्गाहरू के प्रयोजन भइरहेछ अथवा त्यसको चाहिँ छन् वा छैनन् भन्ने कुरा पत्ता लगायो त्यसले। र असाध्यै ठुलो मेहनत गरेर यो समिति बनाउनका लागि पनि मैले आफैले पनि जोड गरेर त्यति बेरको कार्यकारी अधिकृत हुनुहुन्थ्यो महेशराज तिम्सिना, उहाँलाई मैले सर अब यो चाहिँ के भनेदेखि यो गरिराख्नु हो भने यो इतिहासले सम्झिने काम पनि हुन्छ र एउटा यो चाहिँ के भने नगरको सम्पत्ति पनि हुन्छ भएर मेरै जोडबलले नै यो समिति गठन गरेको थियो। त्यसमा मलाई उहाँले सदस्य सचिव राखेर एउटा समिति बनाउनु हो। हामीले तत्कालीन अवस्थामा एक खालको काम चाहिँ गरेका छौँ, जुन कामलाई निरन्तर अगाडि बढाउन सकियो भने केही उपलब्धिमूलकै हुन्छ।
जस्तो यो प्रतिवेदनमा चाहिँ इटहरीका कुन कुन वडामा कुन कुन कित्ता नम्बरमा कति कति क्षेत्रफलको जग्गाहरू ऐलानी पर्ती छ भनेर स्पष्टसँगले किटान गरेर दिएको छ। यो स्रोतहरू, यो तथ्याङ्क यहाँको समितिले कसरी पत्ता लगायो?
होइन, अब यसको आधार चाहिँ तपाईँको यो फिल्डबुकैलाई यसलाई आधार मानियो होइन। कतिपय चाहिँ के भनेदेखि यो द्वन्द्वमा आगलागी भएर नापी शाखाबाट फिल्डबुक पनि अलिकति त्यसमा आगलागी भएको कारणले त भेटिएन पनि। जति उपलब्ध थियो त्यो चाहिँ त्यसका आधारमा यी जग्गाहरू त्यहाँ संरक्षित भएका। त्यस पछाडि मालपोत कार्यालयसँग पनि एउटा सूचना थियो, अनि नापीसँग पनि त्यसको फिल्डबुक थियो। यो जोड्दै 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 गरेर यो प्रतिवेदन तयार भयो।
भने पछाडि यो प्रतिवेदनमा समेटिन बाँकी रहेका, जस्तो अघि यहाँले भन्नुभयो जस्तै कतिको त त्यो फिल्ड बुक पनि भेटिएन भन्नुभयो होइन?
फिल्डबुक कतिपय जस्तै अब यो इटहरी नगरपालिकाभित्र रहेको जग्गाकै फिल्डबुक छैन, त्यो आगलागीमा परेर।
भने पछाडि योभन्दा अझै धेरै सार्वजनिक र ऐलानी जग्गाहरू, पर्ती जग्गाहरू हुन सक्छन्।
सम्भावना छ।
हजुर, कति क्षेत्रफलसम्म जस्तो कति जग्गा चाहिँ रहेछ इटहरीमा?
होइन, जग्गा त अब हामीले त्यो ऐलानी मात्रै भएन होइन, ऐलानी यो यसको प्रतिवेदन नै तपाईँको यो हो, यो प्रतिवेदन यो। अब यसमा चाहिँ के भनेदेखि समावेश गरेका उसमा जम्मा जग्गा चाहिँ तपाईँको इटहरी साबिक इटहरीमा 230 विगा जग्गा 7 कट्ठा 19.5 धुर होइन, खनारमा 326 विगा 19 कट्ठा 11 धुर, एकम्बामा 173 विगा 16 कट्ठा 11 धुर, पकलीमा 122 विगा 6 कट्ठा 5 धुर र हाँसपोसामा 141 विगा 15 कट्ठा 15 धुर गरेर कुल जम्मा क्षेत्रफल 995 विगा 6 कट्ठा 1.5 धुर जग्गा हामीले फेला पारेको त्यति बेर होइन। अब त्यसमा कुन कुन क्षेत्रमा चाहिँ कति कति जग्गा भन्ने कुरा पनि छ त्यसमा होइन। यो के केमा छन् त यी जग्गा भन्दाखेरि कुलोमा छ, बाटोमा छ, पर्ती छ, खोला छ, पोखरी छ, बगर छ, देवीथानहरू छन्, धर्मशाला छ, ग्रामथान छ, गौचरण छ, झाडी छ, ढाडर छ, भट्टा भनेर लेखिया छ त फिल्ड बुकमा, ढुङ्गा भनेर लेखिया छ, पञ्चायत घर भनेर लेखिया छ, अब इनार छ, खोल्सा छ, नहर छ, मन्दिर छ, मसानघाट छ, जब्दी छ, त्यसरी आबादी छ, माडु छ, सोता छ र गुफा छ। यति शीर्षकमा यो जग्गा विभाजित छ, वर्गीकरण भएको छ। ठुलो ठुलो एमाउन्टमा जग्गा छ। अब ती जग्गा कहाँ छन् र कसले भोगचलन गरेका छन् भन्ने विषयमा चाहिँ अब फेरि एकचोटि नलागिकन यो पार लाग्दैन।
भनेपछि अब यो जस्तो बाटो त बाटो प्रयोजन नै प्रयोग भइरह होला, पोखरीहरू त अझै पनि छँदै होलान् होइन। अनि जस्तो अन्य जग्गाहरू चाहिँ अतिक्रमण पनि परेका हुन्। अब यहाँहरूले त्यतिखेर फिल्डलाई चाहिँ अध्ययन गर्नुभयो कि भएन?
यो श्रेष्ठ मात्रै उचाल्ने हामीसँग त जनशक्ति पनि थिएन होइन। एउटा अमिनी, एउटा इन्जिनियर र एउटा म, जम्मा तिनजना मात्रै मान्छेको समिति थियो यो। त्यसले गर्दाखेरि हामीले यो यावत चिजहरूलाई चाहिँ के भने हामीले छोटो समयावधि पनि थियो र यसको अपरेसन गर्ने कुरामा चाहिँ हामीसँग जनशक्ति पनि थिएन र समय पनि थिएन।
भनेपछि यहाँहरूले फिल्ड बुकबाट त्यसलाई एक ठाउँमा ल्याउनु भयो।
यो श्रेष्ठ उतार्न सकियो, अभिलेख उतार्न सकियो होइन।
हजुर, अब फिल्डको अध्ययन फिल्डमा कति छ भन्ने कुरा चाहिँ अहिले थाहा छैन।
अब फिल्डमा यो कुन अवस्था छ भन्नका लागि चाहिँ अब फेरि पुनः एकचोटि यसलाई अलिक गहिराई, यसको चाहिँ गहिराइमा जानुपर्ने हुन्छ।
यो प्रतिवेदन यहाँहरूले बनाएर दिइसके पछाडि नगरपालिकाले त्यसलाई के को लागि प्रयोग गर्यो?
होइन, प्रतिवेदन अब नेता नभएको बेला थियो यो प्रतिवेदन बनाएको भनेको, नेता हुनुहुन्थेन, कार्यकारीले चलाएको नगरपालिका थियो।
त्यसको केही नतिजाहरू आयो?
अब त्यति बेर यो समिति बन्यो, हामीले यो प्रतिवेदन हस्तान्तरण गऱ्यौँ नगरपालिकालाई। नगरपालिकाले यसको चाहिँ के भनेदेखि यो प्रतिवेदनलाई सम्पत्तिको रूपमा उसले त्यो अधिग्रहण ऊ पनि गर्नु पर्थ्यो, अपनत्व ग्रहण पनि गर्नु पर्थ्यो। गर्यो गरेन, कार्यान्वयन गरेन। पछि अब कार्यान्वयन नगरिसकेपछि अब मैले पटक पटक भने पनि त्यहाँ त्यति बेर कार्यालय प्रमुखसँग चाहिँ के भनेदेखि बसेर यसलाई कार्यान्वयन गर्नुहोस् तपाईँ, यो प्रतिवेदन मात्रै बनाएर त यसको अर्थ भएन भन्ने कुरामा अब हुन्छ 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 भन्दा भन्दै समय गुज्रियो क्या।
भनेपछि त्यसभन्दा पछाडि पनि त्यसको चाहिँ खोजी नीति भएन यो प्रतिवेदन।
अब खोज्ने भनेको त तपाईँको राजनीतिक पर्सनले यसको यो खोजबिन गर्ने हो। यो यसको अर्थ बुझिसकेपछि मात्रै यसको महत्त्व हुन्छ। अब यसको अर्थ बुझ्ने मान्छे आउनुभयो वा आउनु भएन, किनभने अब यो यति मेहनत गरेर बनाइसकेपछि यसमा खास के छ त भनेर यसमा अब फेरि फलोअप गर्नु पर्थ्यो। यसलाई यो कुन कुन अवस्था छ भन्ने कुरा त फिल्ड बुक थियो, नक्सा थियो होइन, लगेर चाहिँ के भने नापजाँच गर्दाखेरि यो पत्ता लागिहाल्थ्यो नि त, यो कहाँ छ भन्ने कुरा त यो धरतीमै त छ, यही एरियाभित्र त छ यो जग्गा। यो मैले कुलो भनेको जग्गा पनि त त्यहीँ छ, च्यान भनेको पनि त्यहीँ छ होइन, जे जे मैले त्यहाँ उल्लेख गरे पनि जग्गा त त्यहीँ छ नि त। अब त्यसलाई खोज्नका लागि चाहिँ के भनेदेखि त्यसको लागि अलिकति पैसा पनि छुट्याउनु पर्थ्यो त्यति बेर, छुट्याएर प्राविधिकहरू हायर गर्नु पर्थ्यो। अब अलिक के भनेदेखि विज्ञहरू, प्राविधिक विज्ञहरू ल्याउनु पर्थ्यो, त्यो विषय विज्ञहरू ल्याउनु पर्थ्यो, हायर गर्नु पर्थ्यो। त्यसपछि यो ठुल्ठुलो एमाउन्टमा भएको जग्गाहरू खोज्नु पर्थ्यो, खोजेर पत्ता लागिसकेपछि तार घेरा बार्नु पर्थ्यो आफूले, त्यसलाई चाहिँ के भने के गर्नु पर्थ्यो, त्यो नगरपालिका संरक्षण गर्नु पर्थ्यो। अब त्यसपछि अब गर्ने मान्छे पनि आउनु भएन, गर्ने चासो पनि देखाउनु भएन, त्यही भएर यो पछाडि पऱ्यो।
जस्तो यहाँहरूले दिनुभएको सुझाव पनि यो प्रतिवेदनमा केही रहेछ, जस्तो इटहरी उपमहानगरपालिका स्थित सम्पूर्ण राजनीतिक दल, सामाजिक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज साथै बुद्धिजीवी, पत्रकार लगायत सम्पूर्ण नगरवासीहरूलाई प्रतिवेदनबारे जानकारी गराई सहयोगका लागि अपिल गर्नुपर्ने भनेर सुझाव दिनुभएको रहेछ। यसै गरी प्रतिवेदनमा उल्लेख गरिएका उपयोग योग्य जग्गाको नापी कार्यालय सुनसरीबाट फिल्डबुक एवं जमिनको नक्सा तथा प्राविधिक सहयोग झिकाई लिई नक्सा नापजाँच गरी अद्यावधिक गर्नुपर्ने अनि व्यक्तिले भोगचलन गरेको सार्वजनिक जग्गाको हकमा उपमहानगरपालिकाले खाली गराउनु पर्ने अवस्थामा सम्बन्धित व्यक्तिलाई जानकारी गराउनु पर्ने र यसै वर्षभित्र माथि उल्लेखित कार्यबाट खाली हुन आएका जग्गालाई सम्भव भएसम्म घेराबारा गर्नुपर्ने भनेर सुझाव पनि स्पष्टसँगले दिनुभएको रहेछ।
छ सुझाव पनि हामीले दिएका थियौँ, तर कार्यान्वयन भएन यो।
भनेपछि यी सुझावहरूमध्ये कुनै कार्यान्वयन भएन। त्यसभन्दा पछाडि अब दुईजना जनप्रतिनिधि आइसक्नुभयो होइन, झन्डै नै यो 10 वर्षको समय बिति पनि सक्यो। यो 73 सालमा यहाँहरूले बनाउनु भएको थियो, भने पछाडि 10 वर्षको समय बितिसकेको छ। यो बिचमा पनि खोजी भयो कि भएन, त्यस्तो पहल केही भयो कि भएन, के थाहा पाउनु भएको छ?
अब मैले यो प्रतिवेदन नगरपालिकालाई बुझाएको भन्ने कुरा चाहिँ मैले नगर प्रमुखलाई पनि एक चरण चाहिँ जानकारी गराएँ होइन। त्यसपछि अब उहाँले यसलाई चासो राखे जस्तो नगरिसकेपछि मैले पनि त्यति चासो दिइनँ, किनभनेदेखि यो मैले मात्रै गरेर गरिँदैन थियो। त्यो गर्ने भनेको त्यो स्थानीय सरकारले गर्ने हो। हामीले घचघच्याउनेसम्मको काम गऱ्यौँ। अब घचघच्याउनु आफै गएर चाहिँ के भने अर्काले भोग्दै गरे जग्गा हामीले व्यक्तिले चाहिँ लु छोड भन्दै हिँड्ने कुरा नै भएन। नभइसकेपछि त्यो राज्यले थाहा पाइसकेपछि उसको तहबाट गर्ने जति काम त्यो चाहिँ के भनेदेखि वैधानिक सरकार एउटा संस्थाले अथवा सरकारले यहाँ यहाँ यस्तो यस्तो छ भनेर नागरिकहरूले अथवा त्यो एउटा प्रक्रियागत हिसाबले देखाइसकेपछि त्यसको खोजबिन गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो त्यो संस्थाले गर्नु पर्थ्यो। चासो नदेखाइसकेपछि हाम्रो केही नै लागेन यसमा।
यो फिल्ड बुक जुन भेटिएन भन्नुभयो, केही फिल्ड बुकहरू आगलागीमा परेर जलेका रहेछन् भन्नुभयो, त्यो फिल्ड बुक भेटिएको भएदेखि अहिले चाहिँ फिल्ड बुक नभेटिँदाको अवस्थामा 995 बिघा जग्गा भेटिएको छ होइन। त्यो फिल्ड बुक, त्यो जलाइएका फिल्ड बुक पनि भएको भएदेखि चाहिँ यो जग्गा कति पुग्थ्यो होला?
यो जग्गा त त्यति नै हुन्थ्यो होला वा अलि बढ्थ्यो होला होइन, तर फिल्डबुकै नभएका जग्गालाई पनि जस्तै यो जग्गाको फिल्डबुक त छैन तर सरकारी संस्थामा ऐलानी प्रति जनाएको छ नि। अब तपाईँले भोगिरहनु भएको छ भनेदेखि तपाईँले प्रमाण दिनु पर्यो नि त, तपाईँको भोगचलनको प्रमाण दिनु पर्यो नि त। के आधारले तपाईँले भोग्नुभयो त त्यो जग्गा? सरकारी जग्गा, सरकारी जग्गा त हो नि त त्यो। फिल्डबुक नभए तापनि त्यो सरकारी जग्गा हो। तपाईँले भोगेको हो भनेदेखि त्यो ऐलानी हो कि पर्ती हो कि त त्यो के भनेदेखि त्यो खोला उकास हो कि सार्वजनिक हो कि सरकारी हो कि, जग्गाका त धेरै प्रकार छन्। त्यो मध्ये तपाईँले के भनेर भोग्नु, तपाईँको के भोगाइ हो त त्यो भोगाइको? तपाईँको प्रमाण झिक्नुहोस् भन्दा तपाईँसँग नहुने बित्तिकै त्यो जग्गा त सरकारी नै जग्गा हो नि त। त्यो अहिले पनि यसलाई त त्यसले त्यत्रो ठुलो फिल्डबुकै चाहिन्छ भन्ने त कुरा होइन। जस्तै मैले त मेरो जग्गामा तपाईँले हकदाबी गर्नुभयो भने म प्रमाण दिन्न त, मेरो पूर्जा छ, मैले रकम तिरेको छु, मेरो यो यो श्रेष्ठ छ, हेर्नुहोस् मेरो राजीनामा छ, मेरो घर पास भएको छ यो किताबमा भनेर त म प्रमाण दिन्छु नि त। प्रमाण नदिने भइसकेपछि त त्यो जग्गा सरकारी नै हो कि त त्यो एउटा नीति बनाउनु पर्यो र जसले भोगचलन गरेको छ त्यसलाई भोगाउनु पर्यो, त्यसलाई पनि लिगलाइज गरिदिनु पर्यो होइन। होइन र चाहिँ के भनेदेखि सरकारी नै जग्गा त एउटा व्यक्तिलाई दिने मिल्दैन नि त। एउटा व्यक्ति के हो र किन दिने हो त उसलाई? कि त ऊ जोखिममा परेको जाति हो, वर्ग हो, समुदाय हो भनेदेखि त के भने उसलाई दिने नै निर्णय गरेर दिए भएन त।
जस्तो अब इटहरीलाई यो सार्वजनिक जग्गाहरू चाहिँ किन आवश्यक छ होला यतिखेर आएर, किन भयो भने के फाइदा हुन्छ?
अब यस्तो हिमालजी, अब यो चाहिँ कस्तो हो भनेदेखि इटहरी नगर सहर बन्न नसके पनि यो ठुलो बजार बन्ने कुरा सत्य भयो। तपाईँ मान्नुहोस्, यो ठुलो बजार त हो नि त होइन। अहिले चाहिँ के भनेदेखि 1,08,000-10,000 जनसङ्ख्या मतदाता भइसक्यो भनिसकेपछि यसको त के भनेदेखि आकार त अहिले ठुलो लिएको छ, जनसङ्ख्याको हिसाबले पनि यो ठुलो नगर बन्यो। अब बजार त बन्यो, बजार भइसकेपछि पुलिस चौकी रहनुपर्छ, बजार भइसकेपछि सामाजिक सङ्घ संस्थाहरू रहनुपर्छ, बजार भइसकेपछि सरकारी इकाइहरू रहनुपर्छ, बजार भइसकेपछि अनेकौँ चिजहरू चाहिँ के भनेदेखि खेलाडीसँग सम्बन्धित हुन्छन्, साहित्यसँग सम्बन्धित हुन्छन्, सङ्गीतसँग सम्बन्धित हुन्छन्, अधिकारकर्मीहरूसँग अधिकार सम्बन्धी हुन्छन्। यी मान्छेहरूका संस्थाहरूलाई राख्नेदेखि लिएर सरकारी इकाइहरूलाई विस्तार गर्ने कुरामा पनि छ एक। र अर्को कुरा तपाईँको यत्रो ठुलो एमाउन्ट जग्गा भएको ठाउँमा यत्रो चौतर्फी बाटो भएको इटहरी जस्तो चाहिँ के भनेदेखि यत्रो ठुलो सहरभित्र जग्गा लापरवाही भएर छुट्टिरहेछन्। अहिले यहाँ हामीसँग चाहिँ एकदम 200-500 बिघा जग्गा हामीले संरक्षण गरेर राखेका थियौँ भनेदेखि हामीले चाहिँ यसमा लगानी सम्मेलन गरेर यहाँ हामीसँग स्रोत नभए पनि स्रोत हुने मान्छेले तपाईँको अहिले विभिन्न देशमा गएका नेपाली नागरिकहरूले पनि लगानी गर्थे, यहाँ कलेजहरू खोल्थे होलान्, यहाँ स्वास्थ्य संस्थाहरू खोल्थे होलान्, यहाँ ठुला ठुला नर्सिङ होमहरू खोल्थे होलान्। हामीले जग्गा उपलब्ध गराउन सक्दाखेरि जे पनि हुन्थ्यो नि त, जे पनि हुन्थ्यो। तर हामी चाहिँ के भने हामीसँग अहिले पुलिस चौकी छैन, किन भन्दा हामीसँग जग्गै छैन। अब पुलिस चौकी गएर कहिले कसको आश्रयमा बस्नु परेको छ, कसले यत्रो ठुलो डिएसपी जस्तो चाहिँ के भनेदेखि दरबन्दी भएको संस्थाको आफ्नो भवन छैन, आफ्नो भवन होइन त्यो सुत्ने बस्ने खाने त्यो पुलिस अधिकृतहरूको यहीँ हुँदैखेरि पनि बिजोग थियो। हेर्नुहोस्, त्यो आगो लगाइदिइसकेपछि अहिले खेल मैदानको कुन घरमा टिनको घरमा गएर बसेर चाहिँ के भने त्यहाँ उ गरिरहेको छन्। त्यो 24 घन्टा सेवा दिने संस्थाहरूको हालत त्यस्तो छ। त्यसका लागि पनि यी जग्गाहरू खोजबिन गरेको भएदेखि अहिले त्यो के भनेदेखि यस्तो हविगत हुने थिएन नि त।
अब जस्तो यो राजनीतिक दलका नेतृत्वहरूको इच्छा शक्ति चाहिँ यो विषयमा कस्तो पाउनु भएको छ?
अब यो चाहिँ त हामी धेरै तल छौँ यो विषयमा त। गम्भीरतापूर्वक यस्ता विषयमा गम्भीर ढङ्गले बुझ्ने राजनीतिक नेतृत्वको कमीकै कारणले हामी यो हालतमा आइपुग्यौँ अहिले, होइन। अहिले अब देखिएका मान्छेहरूको चरित्र हेर्दा र सुझबुझ हेर्दा र बुझाइ हेर्दाखेरि पनि फेरि पनि हामी चाहिँ के भने यो राजनीति सङ्कटमै हुन्छौँ होला, राजनीतिक क्राइसिसमै हुन्छौँ होला भन्ने चाहिँ के भने झल्को आइरहेछ। तर के भने समाजका चिन्ता गर्ने मान्छे चिन्तकहरूले चाहिँ यस्तो कुरालाई अलिकति गम्भीरतापूर्वक लियो भनेदेखि समस्याको समाधान राजनीतिक ढङ्गले मात्रै हुँदैन नि, सामाजिक ढङ्गले पनि समस्या समाधान हुने धेरैवटा ठाउँहरू छन् क्या। समाज चाहिँ तपाईँको समाज पनि आफैमा एउटा शक्तिशाली कानुन हो नि त। र उसले चाहिँ के भनेदेखि समाज सचेत मात्रै हुँदाखेरि पनि राजनीतिक क्राइसिस भयो भने पनि त्यसको फुलफिल हुन्थ्यो। तर यहाँ त के भने समाज पनि वास्ता गर्दैन, राजनीति पनि त्यही खालको कमजोर अवस्थामा पुग्यो। र फेरि आउने पनि के भनेदेखि सुझबुझ सहितको चाहिँ के भने यस्ता कुरामा गम्भीरतापूर्वक लिने खालको स्थिति छैन।
त्यही त।
त्यसले गर्दा झन् ठुलो चाहिँ के भने सङ्कट आउँछ कि भन्ने एउटा शङ्काको अवस्था चाहिँ सिर्जना भएको छ।
पक्कै पनि अब यो विषयमा अहिलेसम्म यसो गरौँ खोजौँ भनेर कसैले पनि सार्वजनिक आह्वान गरेको त्यो खालको इनिसिएसन लिएको चाहिँ छैन।
छैन त्यो। यसमा तपाईँको स्थानीय सरकारले नगरियो धरै छैन। स्थानीय सरकारलाई गर्न बाध्य गराउने काम चाहिँ सामाजिक काम हो क्या, समाजले गर्नुपर्छ त्यो काम। यो प्रतिवेदन मैले मेहनतका साथ बनाएर हामीले यो ल्यायौँ नि त।
हो।
यो ल्यायौँ त यो सत्य छ छैन भनेर पनि त यसको यो त केही रहेनछ भने पनि अभिलेखीकरण त हुन्छ नि त।
हो।
हामीसँग यति बिघा जग्गा र थियो, यति बिघा जग्गा यो शीर्षकमा मान्छेहरू बस्या छन्, हैलानीमा यति बस्या छन्, कुलो बनाएर यति बस्या छन्, बाटो बनाएर यति बस्या छन् भन्ने कुरा अभिलेखीकरण, यसलाई चाहिँ स्थानीय सरकारले अपनत्व ग्रहण गर्नै पर्छ यो प्रतिवेदनलाई। र यसको कार्यान्वयनका लागि पहिला नै तपाईँको यत्रो पैसा छ, 2 अर्बको बजेट अहिले कति, 1 अर्ब कतिको बजेट अहिले 2 अर्ब 51 करोडको होइन, 2 अर्ब 51 करोड मध्ये 50 लाख रुपियाँ पैसा छुट्याएर चाहिँ के भनेदेखि यो काम गर्न सकिँदैन त।
2 अर्ब।
2 अर्ब 51 करोड भने पैसा सानो पैसा हो, थोरै पैसा हो त त्यो त रहन्छ नि। विकास बजेटबाट कटौती गरेर भए पनि यो त बहुत जिम्मेवार कुरा हो नि। यसमा त के भनेदेखि एउटा समिति बनाएर यो खोजबिन गर्नका लागि प्राविधिकहरू हायर गरेर यसको नक्साहरू ल्याएर अनि यो चाहिँ फिता लाएर जग्गा छुट्याएर चाहिँ यो नगरभरिमा चाहिँ खास जग्गा अब बाँकी रहेको कहाँ छ त जग्गा? जग्गा त यति यति तपाईँको यतिको श्रेष्ठ हातमा आइसकेपछि त किता नम्बर छ यहाँभित्र, होइन? त्यो किता नम्बर त तपाईँको हिजो गाविस हुँदा पनि किता नम्बर त्यही हो, आज उपमहानगरपालिका भए पनि किता नम्बर त त्यही हो, भोलि महानगरपालिका भएछ भने पनि किता नम्बर त त्यही हो नि त। त्यो किता नम्बर भइसकेपछि त्यो किता नम्बरका लागि नक्सा पाउँछ। नक्साले त्यो जग्गाको कसको नम्बरी जग्गा कति हो र बाँकी जग्गा ऐलानी जग्गा कति हो, कसले भोगचलन गरेका छन् भन्ने कुरा फर्लकै त्यो एकै दिनमा छुट्टिने कुरा हो, तर लाग्नु चाहिँ पर्यो। अब यसमा बुझाइ हाम्रो के छ भनेदेखि यो अरू अरू बाटो पुर्नु, कलबट हाल्नु, फुटबल खेल्नु, गीत गाउनुलाई विकास भनियो। तर यस्तो जिम्मेवारपूर्ण कामलाई चाहिँ के भनेदेखि यसलाई कम आँक्यो क्या, यो केही होइन भन्ने हिसाबले बुझाइएको ठुलो गरिबी छ बुझाइभित्र।
जस्तो अब तिनै ऐलानी जग्गामा बनेका, सार्वजनिक जग्गामा बनेका भवनहरूलाई चाहिँ सहयोग दिइयो होइन, त्यो भवन बनाउनको लागि सहयोग नगरपालिकाले पनि गर्यो, अन्य सङ्घ संस्थाले पनि गरे, तर नगरभित्रका जग्गाहरू कति छन् त्यसलाई व्यवस्थित गरौँ, संरक्षण गरौँ भन्ने कुरामा अथवा भनौँ दिगो तरिकाले नगरको विकास गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने विषयमा चाहिँ चासो भएन।
अब पहिलो उसमै यो जग्गाको विषयमा चिन्ता लिनु पर्थ्यो। स्थानीय सरकारले यतिको टेक्ने ठाउँ भइसकेपछि, यतिको टेक्ने आधार बनिसकेपछि पहिलो एजेन्डामा नै ऐलानीप्रति जग्गा संरक्षण गर्ने कुरामा सरकार लाग्नु पर्थ्यो।
हो।
तर यसको त के भने खोज तलासै भएन। अब यहाँ अरू मान्छेले बाहिर बसेर कसैले केही गर्न सकिँदैन। यो गर्ने भनेको कसले भन्दा पहिलो कुरा त वैधानिक सरकार पनि चाहियो, वैधानिकता पनि चाहियो, अर्को कुरा यसलाई खर्च पनि चाहियो। यो दुइटै कोसँग छ भन्दाखेरि स्थानीय सरकारसँग छ। अधिकार पनि छ, कानुन बनाएर यसलाई कार्यान्वयन गर्ने अधिकार पनि छ र पैसा पनि छ। त्यो पैसाले काम गर्ने, त्यसलाई के गर्ने भन्ने कुरा निर्णय गर्ने, कानुन बनाउने भनिसकेपछि कानुन बनाउने पनि अधिकार छ। यो संरक्षण गर्नका लागि र भोलि त्यसको संरचना निर्माण गर्ने कुरामा पनि पैसा पनि छ। भनेपछि त त्यो संस्थाले चासो देखाउनु पर्थ्यो।
हो।
त्यो बाहेक अर्कोले गरेर गरिँदैन यो।
हो।
त्यो सरकारले गर्नुपर्छ यो काम।
अब यत्रो 995 बिघा भएको ठाउँमा अलि अगाडि यो चाहिँ प्रदेश राजधानी इटहरीलाई बनाउनुपर्छ भन्दै गर्दाखेरि इटहरीमा जग्गा कहाँ छ र भन्ने कुराहरू पनि आयो। अहिले पनि कुनै वडामा केही काम गरौँ, कुनै एउटा चाहिँ संरचना बनाऊँ।
के आधारमा भन्नुभयो उहाँले जग्गा कहाँ छ र भनेर भन्ने आधार के हो? के हेरेर जग्गा कहाँ छ भनेको त्यो किन भनेको? जग्गा कहाँ छ के हेर्नुभयो उहाँले र जग्गा इटहरीमा कहाँ छ र भनेर भन्नलाई त्यति सजिलै भन्ने आधार के? जग्गा छ भन्ने आधार मसँग छ, तर छैन भन्ने आधार के? आधार हुनु पर्यो नि त, गफै मात्रै दिएर त भएन। जग्गा छ, मैले भने जति जग्गा छैन होला, त्यही जग्गाभित्रबाट तपाईँको त्यहीँ चियान छ, त्यहीँ गौचरन छ, त्यहीँ कुलो छ, त्यहीँ पैनी छ, ती सार्वजनिक ऊहरू छन् होइन।
हो।
अब मैले भने जति जग्गा सबै जग्गा छैन, त्यहाँ भोग चलनमा छ। कति सुकुम्बासीहरूले बस्नुभयो होला, सुकुम्बासीहरूलाई पनि रीतपूर्वकै के भनेदेखि जग्गा ऐलानी प्रति जग्गा चाहिँ के भनेदेखि 51 सालमै पनि लुम्साली आयोगले केही जग्गा पूर्जाहरू बाँडेको छ, त्यस पछाडि भट्टराई आयोगले बाँडेको छ, कटल आयोगले बाँडेको छ, यहीँ पनि आयोग 4-5 वटा आयोग बनिसके, वीरेन्द्र कार्की आयोगले बाँडेको छ।
हो।
गरिसकेपछि अब त्यहाँबाट पनि त्यो बाँडेका जग्गाले त लिगल त्यो के भने पूर्जा प्राप्त गर्नुभयो उहाँहरूले। त्यो विषयमा हामीले चासो राखेकै छैनौँ। त्यसका अलावा पनि जग्गा छ क्या, त्यसका अलावा पनि जग्गा छ, त्यो चाहिँ व्यक्तिले भोगिरहेछ, अहिलेसम्म व्यक्तिले भोगेको छ र सरकारलाई त्यसको विषयमा कुनै जानकारी नै छैन।
त्यो चाहिँ व्यक्तिले
त्यो खोज तलास पनि छैन, त्यो जानकारी नै छैन, त्यो कसको हो भन्ने कुनै अभिलेखै छैन क्या।
जानकारी त भयो, खोज चासो भएन।
त्यो जग्गा उसको होइन, उसले भोगिरहेछ भन्ने त जग्गा तपाईँको पोखरी पनि त छ नि त, तर जग्गा पोखरी छैन, पुरियो त्यो।
पुरेको छ। पुरेपछि उसले जमिन बनायो, त्यसलाई जमिन बनाएर त घेराबारा गर्यो। घेराबारा गरेको जग्गा सेस्ता नहेरिकन त मान्छेले त बाटो हिँड्नेले त थाहा पाउँदैन यो जग्गा ऐलानी हो कि नम्बरी हो भन्ने कुरा त। उसले घेराबारा गरेर मकै छरिरहेछ, त्यो जग्गा उसको होइन भन्न सकिन्छ? कसले सक्छ? सकिँदैन नि त। त्यसले गर्दाखेरि त्यो जग्गा के हो भन्ने कुरा चाहिँ सेस्ताले नापेपछि त्यो ख भइहाल्छ तपाईँको। यसमा सूचना जारी गरिदिएर कसले ऐलानी प्रति जग्गाको भोगचलन गर्नुभएको छ त्यो जग्गाका लागि सूचना दिन र भोगचलन गर्दै गरेका जग्गाहरू चाहिँ त्यसमा नगरपालिकालाई वा स्थानीय सरकारलाई छाड दिनका लागि यति मितिदेखि चाहिँ 35 दिने सूचना जारी गरेका छौँ र भोलि खोज तलासका क्रममा नछाडेर आफैले भोगचलन गर्नुभएको छ भनेदेखि त्यो के भनेदेखि कारवाहीको भागी बन्ने बेहोरा समेत जानकारी गराइछ भनेर सूचना दिने बित्तिकै मान्छेले त्यो गलत गरेको मान्छेले त आज झिकिहाल्छ नि त।
सूचना पनि दिनु पर्यो र त्यसलाई फलो पनि गर्नु पर्यो। खास गरी त्यो जग्गा चाहिँ हो काम गरिहाल्छ।
यसको प्रक्रिया छ, एउटा समिति बनाएपछि त समितिले काम गरिरहन्छ नि त। आफ्नो डिपार्टमेन्ट चाहिँ के भने एउटा समिति अधिकार सम्पन्न एउटा चाहिँ के भने आयोग समिति बनाएर कार्यान्वयन गर्ने हो भनेदेखि त यहाँ त के के गर्नुपर्छ त नि? केन्द्रीय सरकारले गर्ने पनि त्यही हो, स्थानीय सरकारले गर्ने पनि त्यही हो।
भनेपछि अब समग्रमा हाम्रो कुराकानीको निष्कर्ष के निकालौँ भने इटहरीमा सार्वजनिक ऐलानी प्रति जग्गाहरू अझै पनि छन् जो चाहिँ व्यक्तिले भोग गरिरहेका छन् र तिनलाई नगरपालिका मातहत फिर्ता ल्याउन सकिन्छ र त्यसको लागि प्रक्रियाबद्ध ढङ्गले स्थानीय सरकारले काम गर्नुपर्छ।
यसमा तपाईँको यो एउटा यसलाई आधार बनाएर यो केही नभएको अवस्था त होइन नि त, यो एउटा आधार बन्यो। यो आधार बनिसकेपछि यसमा अब नक्सा ल्याउने, यसको फिल्डबुक ल्याउने, फिल्डबुकले यसलाई यो के चिज हो भनेर त्यहाँ प्रष्ट लेखिएको छ होइन, के चिज हो त यो जग्गा, ऐलानी हो, पत्ती हो, सरकारी हो, वन हो होइन, पोखरी हो, यो चियान हो, गौचरण हो, यो के हो भन्ने कुरा त्यसमा चाहिँ के भने कैफियतमा लेखेकै छ। अब लेखिसकेपछि त्यसको नक्सा ल्याउने, यो जग्गा कहाँ छ भन्ने कुरा नक्साले त्यसलाई खोजेर पत्ता लगाइन्छ। त्यो अमिनले त्यो जग्गा दिनभरिमा छुट्याइन्छ। हेर्नुहोस्, अब त्यति गर्नका लागि त लागि पर्नु पऱ्यो नि त, स्थानीय सरकार लाग्नु पऱ्यो नि त। अब त्यसैले यो नगरी नहुने काम कुनै हालतले पनि यो काम गर्नै पर्थ्यो सरकारले। तर के भने अब के कुराको कारणले सरकारले गरेन, अब मेयर साहब यसमा किन लाग्नु भएन वा कार्यकारीले उति बेर किन कार्यान्वयन गर्नु भएन,
अथवा वडा अध्यक्षहरू किनले चासो किन दिनु भएन?
अब वडाध्यक्षहरूको समिति बनाएर त्यसमा चाहिँ नागरिकहरूलाई यसमा समावेश गरेर सबै समाजका लगभग प्रतिष्ठित मान्छेहरूको एउटा समिति बनाउने, विज्ञहरूको समिति बनाउने, यो विषयमा जानकार मान्छेहरूको समिति बनाउने, समिति बनाएर खोजबिन गर्ने, त्यसलाई नापतोल गर्ने होइन, पत्ता लगाउने, पत्ता लगाइसकेपछि त्यो घेराबारा गर्ने, वृक्षारोपण गर्ने वा के गर्ने, संरक्षणका विभिन्न तरिकाहरू मध्ये कुन तरिका अपनाउने भन्ने कुरा त जिम्मेवार बन्नु पऱ्यो नि त। जिम्मेवार मान्छेले पो गर्ने हो नि त काम त। काम त जिम्मेवार बनियो भने नै हुने हो, नभएदेखि त के हुन्छ र काम त? जोसुकै मेयर जित्यो नि के हुन्छ, तपाईँ प्रधानमन्त्री नै हुँदा पो के हुन्छ र? जिम्मेवार भइदिएन मान्छे भने त केही लाग्दैन नि त। त्यो हो, चिन्ता लिने कुरा गर्नु पर्यो। सबै मान्छेहरू चाहिँ समाजका मान्छेले ठाडा कान लाउनु पर्यो, एउटैले मात्रै गरेर पार लाग्दैन।
सबैले सामूहिक दबाब दिनु पर्यो।
यसमा चासो राख्नु पर्यो। जस्तै अब अहिले अब तपाईँले चाहिँ के भने एउटा मिडियाकर्मी भएको हुनाले यसलाई चासो राख्नुभयो, म काम गर्ने मान्छे भएकोले मैले चासो राखेँ, यो नहुने कुरा के छ र?
हुन्छ, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हस्, मलाई पनि एउटा के भने गम्भीर विषयमा बोलाएर दुईवटा कुरा राख्ने मौका दिनुभयो, यसलाई पनि धेरै धेरै धन्यवाद छ र यो मिडियालाई पनि मेरो धेरै धेरै धन्यवाद छ।